दर्शकवृन्द नमस्कार, विकास न्युजमा यहाँहरूलाई स्वागत छ। आज हामी सङ्घीय प्रतिनिधि सभाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। प्रतिनिधि सभाको कार्यकाल झन्डै 2 वर्ष पुग्नै लाग्दाखेरि आम नागरिकहरूको आवाज बोल्ने थलोका रूपमा चिनिएको यो संसद के कसरी अगाडि बढिरहेको छ त? सांसदहरूले प्रतिबद्धता गरेको अनुसार के साँच्चै यो संसदले आम नागरिकमा डेलिभरी दिन सकेको छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। आउनुहोस् लागौँ आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, संसद जनताको दैनिकी र कानुन निर्माणका लागि महत्त्वपूर्ण थलो हो, तर पछिल्ला केही बैठकहरू भने आरोप प्रत्यारोपमा सीमित भएका छन्। आम नागरिकहरू विभिन्न समस्यासँग जुधिरहेका बेला संसदमा सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरू विगतका घटनाहरूलाई लिएर हात हालाहालकै अवस्थामा उत्रिएका छन्, जसले गर्दा सरकार समेत अलमलमा परेको छ। प्रतिनिधि सभाका पछिल्ला बैठकहरूमा सांसदहरू विद्युत प्राधिकरणले उठाउनु पर्ने बक्यौता रकम र तत्कालीन माओवादीले सञ्चालन गरेको सशस्त्र सङ्घर्षका विषयमा केन्द्रित रहेर बहस गरिरहेका छन्। डेडिकेटेड र ट्रङ्क लाइनको महसुल कसरी उठाउने भन्ने मुद्दामा एमाले र माओवादी केन्द्रका सांसदहरूबीच तीव्र विवाद भइरहेको छ। यसै सिलसिलामा एमाले सांसद योगेश कुमार भट्टराईले प्राधिकरणकै कुरालाई जोडेर माओवादीले गरेको सशस्त्र युद्धको कुरालाई उठाए, जसले गर्दा संसद केही बेर तनावको अवस्थामा उत्पन्न भयो।
हो,
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
यो हाम्रो परिभाषा हो, उहाँले नमाने पनि हुन्छ, केही फरक पर्दैन। यो हाम्रो पोलिटिकल कमिटमेन्ट हो सभामुख महोदय।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
त्यस कारणले सभामुख महोदय मैले सकिहालेँ। त्यसैले
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
यो इतिहास हो। त्यसैले अन्तिममा जाँदा जाँदै सभामुख महोदय,
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मैले मान्य सदस्य योगेश भट्टराईलाई निर्धारित समय भित्र बोल्नको लागि मैले अनुरोध गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँहरूले राख्नु भएको कुराप्रति ध्यान आकर्षण भएको छ। विषयलाई अगाडि लानको लागि
अर्कालाई बोल्न नदिनु पनि हिंसै हो, अर्कालाई बोल्न नदिनु पनि हिंसै हो। यो लोकतन्त्रमा बोल्ने कुरा हुन्छ,
मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गर्नुहोस्।
अर्कालाई बोल्न नदिने पनि हिंसै हो, हिंसै हो, त्यो पनि हिंसा नै हो। तपाईँले धम्की दिएर हुँदैन, तपाईँले धम्की दिएर कोही डराउँदैन, यो धम्की दिएर कोही डराउँदैन,
मान्य सदस्यहरू,
धम्कीले कोही पनि डराउँदैन, हिंसा हो।
म सबै मान्यजीहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
सांसद भट्टराईको यो अभिव्यक्तिप्रति माओवादीका सांसद माधव सापकोटाले नियम आपत्ति जनाउँदै उनले सांसद भट्टराईले गैर संसदीय र अमर्यादित शब्द प्रयोग गरेको दावी गर्दै संसदको रेकर्डबाटै हटाउन सभामुख समक्ष अनुरोध गरे।
संवैधानिक रूपमा जे परिकल्पना गरिएको छ, अधिकारमा जे स्पष्ट राखिएको छ, यसलाई अवमूल्यन नगरियोस् भनेर हामीले आवाज उठाएको। यसलाई कुनै सवाल जवाफको कुरा होइन। अरू सबै कुरा सहन्छ, मान्छेले आफ्नो अस्मितामाथि, आफ्नो स्वतन्त्रतामाथि हमला गरेपछि प्रतिकार गर्छ, विद्रोह गर्छ। हामीले मार्क्सवादबाट पढेको कुरा यही हो। त्यसैले म फेरि भन्न चाहन्छु, हिंसाको हाउ हाम्रो संसदमा जे छ त्यसलाई अन्त्य गरिनुपर्छ। एकपटक म अलिकति हिंसाका बारेमा महात्मा गान्धीले भनेका कुरा पनि राख्न चाहन्छु। सिद्धान्त बिनाको राजनीति, श्रम बिनाको सम्पत्ति, चरित्र बिनाको ज्ञान, मानवता बिनाको विज्ञान, नैतिकता बिनाको व्यापार, विवेक बिनाको आनन्द र त्याग बिनाको धर्म, यी संसारका हिंसा निम्ताउने सात महाभूलहरू हुन् भनेर महात्मा गान्धीले आफ्नो पुस्तकमा लेख्नु भएको रहेछ। त्यसैले म फेरि एकपल्ट भन्न चाहन्छु, क्रोधले भ्रम पैदा गर्छ, भ्रमले बुद्धि बेग्र हुन्छ, जब बुद्धि बेग्र हुन्छ तब तर्क नष्ट हुन्छ, जब तर्कहरू नष्ट हुन्छन् तब पतनको सुरुवात हुन्छ। म फेरि एकपटक गम्भीरतापूर्वक आफ्नो पतनको यात्रालाई रोक्न र यो संसदभित्र वैचारिक र मुद्दाहरू केन्द्रित भएर बहस गर्नका निमित्त अपिल गर्न चाहन्छु।
सांसदहरूका यस्ता तर्कले संसदको कार्यसूचीलाई प्रभावित पारेको त छनै, जनताका समसामयिक मुद्दाहरूलाई प्राथमिकतामा पार्न सकेको छैन। एमाले र माओवादीबीच देखिएको विवादको मुख्य विषय नै विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङ बन्न पुगेका छन्। विद्युत बक्यौताको विषयलाई लिएर एमाले र माओवादी नेताहरू आमुन्ने सामुन्ने भएका दृश्यहरू संसदमा देख्न पाइन्छ।
एमाले र माओवादी नेताहरू आमुन्ने सामुन्ने भएका संसदभित्र मात्र होइन, बाहिर पनि एमाले र माओवादी केन्द्रबीच आरोप प्रत्यारोपको सिलसिला जारी छ। सत्ताको स्वादबाट टाढिएको माओवादीले यसै गरी 2/3को दम्भ देखाइरहेमा सरकार विरुद्ध सडक आन्दोलन गर्ने चेतावनी समेत दिइसकेको छ। राजनीतिक दलहरूको टकरावले देशको विकास, सुशासन र जनताको मुद्दाहरूलाई कता पुर्याउँदैछ दलहरूले कहिले सोचेका होलान् त? आफू सत्तामा हुँदा सबै राम्रो र प्रतिपक्षमा हुँदा सबै नराम्रो देख्ने राजनीतिक दलहरूको दृष्टिकोण कहिले फेरिएला? अझ अचम्मको कुरा त के छ भने माओवादी केन्द्र र एमाले बीचको नोकझोकमा काङ्ग्रेसको मौनतालाई पनि धेरैले आशंकाको दृष्टिले हेरेका छन्। आफू प्रतिपक्षमा हुँदा संसद अवरोध गर्नमा इतिहास नै रच्न सफल भएको नेकपा एमाले अहिले सरकारको नेतृत्व गर्दा प्रतिपक्षी दलहरूलाई दोष दिएर अन्य महत्त्वपूर्ण विषयहरूलाई पन्छ्याउने प्रयास गरिरहेको छ। काङ्ग्रेस एमाले नेतृत्वको सरकार गठन भएको 2 महिना बित्नै लाग्दा पनि न्यूनतम साझा कार्यक्रम समेत ल्याउन सकेको छैनन्, जसले गर्दा उनीहरूले नै भन्दै आएका राजनीतिक स्थिरता र समृद्धिको लक्ष्यमाथि गम्भीर प्रश्न उठ्न थालेको छ। दलहरूबीचको यो राजनीतिक टकरावले संसदसँगै सरकारको कार्यक्षमतामा पनि प्रभावित हुँदै जाने देखिन्छ। संविधान संशोधनको एजेन्डा र सरकारको सुशासन तथा विकासको लक्ष्य नारामा मात्रै सीमित हुने प्रश्न छ। दलहरूबीचको यो राजनीतिक टकरावले सदनसँगै सरकारको कार्यक्षमतामा पनि प्रभावित हुँदै जाने देखिन्छ। संविधान संशोधनको एजेन्डा र सरकारको सुशासन तथा विकासको लक्ष्य नारामा मात्रै सीमित हुने प्रश्न छ। यसैगरी दलहरूबीच विवाद र आरोप प्रत्यारोपको खेल जारी रहिरह्यो भने देशले समृद्धि र स्थिरताको बाटोमा अगाडि बढ्न कल्पनामै मात्रै सीमित हुने प्रश्न देखिन्छ।